आज IT professionals, chartered accountants, business community, bankers सबैजना यहाँ उपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एकदमै राम्रो अपर्च्युनिटी हो इन्टिग्रेटेड अप्रोचमा डिस्कसन्स गर्नको लागि र त्यहाँबाट केही कन्क्लुजन्स निस्किन्छ पनि होला, जसले फ्युचर बिजनेस र इकोनोमीलाई नै सेप गर्नलाई केही हेल्प गर्छ होला। सुमनजीले अघि भन्नुभयो जस्तो धेरै ठाउँको एक्सपिरियन्स दिनुभयो, मेरो एक्सपिरियन्स चाहिँ एउटै ठाउँमा मात्र छ। 2007देखि यो प्रोफेसन सुरु गर्दाखेरिदेखि नै म एउटै काम गरिरहेको छु जस्तो लाग्छ। कहिलेकाहीँ फर्केर हेऱ्यो भने होइन, एकदमै च्यालेन्जिङ पो रहेछ यो त, नयाँ नयाँ एरियाजमा नयाँ नयाँ काम पो गरिएछ भने जस्तो लाग्छ फेरि कम्पेयर गर्दाखेरि। त्यसैले तपाईँले गरिरहेको कामलाई कसरी हेरिरहनु भएको छ, के के काम गरिरहनु भएको छ, इनोभेसन्स कति आइरहेको छ, फरक पार्छ होला। अघि भने जस्तै र मैले यो सेसन सुरु हुनभन्दा अगाडि देखाएको त्यो डोकोमा एकदम राम्रो बिल्डिङ, एकदम ल्याभिस अफिस र डोकोमा टन्नै त्यो फाइल्सहरू राखेर बोकेको स्थिति हेर्दाखेरि चाहिँ खासै आज पनि हामी धेरै चेन्ज नै भएको छैन। हामीले यहाँ धेरै एआईको कुरा गरेर पनि र हामीलाई यहाँसम्म आउनलाई गुगल म्यापको हेल्प लिएर टाइमिङ एनालाइसिस गरिरहे पनि हाम्रो बिजनेस, मेरै बिजनेस अथवा यहाँको बिजनेसलाई मैले हेरिरहँदा अथवा धेरैले बिजनेसलाई आफूले इन्ट्रोस्पेक्ट गरिरहँदाखेरि चाहिँ हामीले क्याप्चर गरिरहेको डेटा, हामीले इन्भेस्ट गरिरहेको फाइनेन्सको टिम भनेको चाहिँ मोर अफ अ कम्प्लायन्स पनि भन्दिनँ। सोफियाले त त्यहाँ टाइटलमा कम्प्लायन्स राखेको छ उसको टिमले, तर म चाहिँ कता कता ट्याक्स मात्र भन्छु। संसारै ट्याक्समै गएर अड्क्या हो कि अथवा गभर्मेन्टलाई मात्र गएर अड्क्या हो कि भनेर चाहिँ अरू कम्प्लायन्स त हामीले देखेको पनि छैन। त्यसैले अलिकति नेगेटिभ नोटबाट सुरु गरेँ, so that to move on positive aspect. Innovations भइरहेको छ, तर अरू सेक्टर्समा भइरहेको छ। हाम्रो अकाउन्टिङ सेक्टर्समै हामी चाहिँ इनोभेसन्सलाई देखिरहेको छैनौँ अथवा क्याप्चर गर्न सकिरहेको छैनौँ। र कता कता कुरा चाहिँ हामी एआईले ल्याएर संसारै चेन्ज गऱ्यौँ भन्ने पनि कुरा गर्छौँ, तर हाम्रो आफ्नै वर्क कल्चरको कुरा गरिरह्यौँ, हाम्रो आफ्नै कामको कुरा गरिरहँदाखेरि चाहिँ र हामीले आफैले डेलिभर गरिरहेको सर्भिसेसहरू हेऱ्यो भने चाहिँ कता कता 20 वर्ष अगाडि मैले सुरु गरेँ, 50 वर्ष अगाडि कसैले सुरु गर्नुभएको थियो, त्योभन्दा धेरै चेन्जेसहरू भएको छैन नेगेटिभ नोटमा सुरु गर्दा। र thanks to banking, thanks to IT अथवा सिबिएस इन ब्याङ्किङ, जसले स्टेटमेन्ट हामीलाई ब्याङ्किङ स्टेटमेन्ट दिएको छ, त्यो कारणले गर्दाखेरि हामीले त्यहाँबाट अकाउन्ट्सलाई रिप्लिकेट गर्न मात्र सकेका छौँ। त्यो चाहिँ हामी आफैले बुझ्नुपर्ने छ र इन्ट्रोस्पेक्ट गर्नुपर्ने छ इनोभेसन्सको लागि। किन भन्दा हाम्रो अकाउन्टिङ, हाम्रो एमआइएस भनेको कता कता ब्याङ्कको स्टेटमेन्ट मात्र भइरहेको छ। मैले अकाउन्टिङलाई तिनवटा कन्सेप्टमा बुझिरहेको छु र मैले त्यही नै हो जस्तो लाग्छ, यहाँहरूले पनि त्यसरी बुझ्नुहुन्छ होला, पास्ट, प्रेजेन्ट र फ्युचर। हामीले गरिरहेको, हामीले जुन पुस मसान्त अथवा पुसपछि गर्छौँ अकाउन्टिङ अथवा 4-5 वर्षको एकचोटि गर्छौँ, which is more of a past, भूत अडिटिङ गर्ने भन्छौँ, त्यो साइड होला। मुस्किलले यहाँले इबिटासम्म निकाल्नुहुन्छ without considerations of depreciation and tax, किनकि यो डिप्रिसिएसन भनेको अरू कसैले आएर क्यालकुलेट गर्छ। एन्ड जबसम्म मेरो इकोनोमेट्रिक्स भन्छ, युनिट इकोनोमेट्रिक्स फाइदा छ भने मेरो बिजनेस प्रफिटमा छ भने सबैले बुझिरहनु भएको छ, nothing apart from assets र लायबिलिटिज। त्यो एकचोटि सोचौँ, 100 रुपियाँको सामान 80 रुपियाँमा बेचे पनि 20 रुपियाँमा प्रफिट हुन्छ भनेको मेरो युनिट इकोनोमिक्स ठिक छ, त्यसैले my financials is right र I can move ahead भन्ने प्रेजेन्ट भएको छ। फ्युचर भन्छौँ हामी, फ्युचर चाहिँ प्रोजेक्सन्स बनाऊ भन्छ, थर्ड पार्टीलाई प्रोजेक्सन्स गर्न दिएको छ, प्रोजेक्सन्स ल्याएपछि थर्ड पार्टीले साइन गरेर पठाइदिनु न सर भन्छ, म्याम भन्छ, मिल्दैन साइन गर्न भने चाहिँ डन। ब्याङ्कमा लग्यो, प्रोजेक्ट गऱ्यो, अलिकति त्यही युनिट इकोनोमिक्स त थाहा छ, युनिट इकोनोमिक्सलाई हामी अलिकति एक्सप्लेन गरिदिन्छौँ, सक्यो हाम्रो पास्ट, प्रेजेन्ट र फ्युचर सबै ठिक छ। We are not talking about assets, liabilities, balance sheet साइडमा त आएकै छैन, क्यास फ्लो त परको कुरा हो। क्यास फ्लोको कुरा गरिरहँदाखेरि अहिले धेरैलाई क्यास फ्लोज के हो भन्ने कुरा सबैले हेर्नुपर्छ भनिरहँदा पनि थाहा छैन। अकाउन्टिङ साइडको क्यास फ्लोजको कुरा गरेँ, यहाँहरूले हेरिरहनु भएको क्यास फ्लोज अर्कै होला, लेन्डिङ साइडको, ब्याङ्किङ साइडबाट अरूले हेर्दाखेरि आफ्नो खल्तीमा कति पैसा छ भनेर हेर्नुभयो होला, that is cash flow. तर हाम्रो क्यास फ्लोज अलिक डिफ्रेन्ट छ। त्यसैले यो पास्ट, प्रेजेन्ट र फ्युचरमा बाँच्नको लागि चाहिँ हामीले अकाउन्टिङ साइडबाट रिडिफाइन गर्नुपर्ने छ र ब्याङ्कर्स र टेक सेक्टर्सलाई एकदमै युज गर्नुपर्ने छ होला। त्यही नै हो खास भन्यो भने हामीले अकाउन्टिङ फर्मको ग्रोथ भनेको। हामीले बिग फोरको हेर्नै पर्दैन, युएसमा के भइरहेछ, एआईले के आयो भनेर हेर्नै पर्दैन। We are still lagging behind 25-30 years है। हामीले बाहिर भन्दाखेरि बिग फोरले त सिएफओ एडभाइजरी पठाउनु दिन्छ नि भनेर भन्छौँ। अस्ति एउटा मलाई त्यो टर्मिनोलोजी पनि राखेको थिएँ, फ्रेक्सनल सिएफओ भनेर। यो सबै भनेको के हो भन्दाखेरि डिसिजन मेकिङ रोल मात्रै हो। It's not data crunching or data capturing role होइन। यो सबै डिसिजन मेकिङ रोल भएको कारणले गर्दाखेरि त्यो रोल्सहरूको लागि पनि हाम्रो क्यापेबिलिटी बढाउनु पर्ने हुन्छ, हामीले पढ्नुपर्ने हुन्छ। हाम्रो स्ट्यान्डर्ड्सको कुरा गरिरहँदाखेरि पनि, अकाउन्टिङ टर्मको कुरा गरिरहँदाखेरि हामी जहिले पनि दुईवटा कुरालाई स्ट्यान्डर्ड्समा कुरा गरेका हुन्छौँ। एउटा भनेको रेभेन्यू मोडल र बिजनेस मोडलको कुरा गर्छौँ जहिले पनि है। फेरि अकाउन्टेन्टले समात्यो समातेन थाहा छैन, पढ्न चाहिँ रेभेन्यू मोडल र बिजनेस मोडल भनेर हामीले पुरै पढेको हुन्छ। र इभन अकाउन्टिङ गर्दाखेरि पनि बिजनेस रिस्क भनेर रिस्क रिपोर्टिङ गरेर हुन्छ नोट्समा। कसले बनाएको छ तपाईँको बिजनेसको रिस्क रिपोर्टिङ थाहा छैन, तर अकाउन्टिङले रिपोर्ट चाहिँ गरिदिइरहेको छ तपाईँको बिजनेसको रिस्क यो यो भनेर। त्यो रिस्क रिपोर्टिङ र बिजनेस मोडल भनेको, बिजनेस मोडल टेस्ट भनेको त्यत्तिकै राखेकै होइन, त्यो त्यत्तिकै चाहिएकै होइन। Because त्यो फ्युचरमा बाँच्न सिकाओस्, अकाउन्टिङलाई रिलेभेन्ट होस् भनेर सिकाएको। र त्यो दुइटालाई चाहिँ हामीले हेर्न सकेनौँ भने फरक पर्छ होला। अब यसले त आएर गफ दिएर गयो, के गर्यो त यसले? अब गर्ने त मका कम्प्लायन्सै हो भन्ने नि क्वेसन छ होला। कम्प्लायन्स बिजनेसलाई छोड्नुहोस् भनेको होइन, एउटा रेभेन्यूको ट्रान्जेक्सन छ, म पनि छोड्दिनँ, पाउन्जेल त गर्ने हो, अर्काले बढाउनु नजेलसम्म बढाउने हो। तर सँगसँगै डिजिटाइजको कुरा गरिरहँदाखेरि डिजिटाइजेसन्समा राम्रै खर्च गरेको छौँ र यहाँहरूले नै गर्नुहोस् भन्छु। डिजिटाइजेसन्स भनेको फेरि सुपर एप बनाउनुतिर नलाग्नुहोस् भन्छु है म चाहिँ अकाउन्टेन्ट्सहरूलाई। हामी फेसबुक चलाएको भएर कोही केटाहरू आएर, टेकको केटाहरू आएर फेसबुक बनाइदिन्छु भनेर भन्यो भने ए हो त रहेछ, बनाउँदो रहेछ, यसले खालि पैसा मात्र रफाएको हो कि क्या हो, सबै योसँग रहेछ भने जस्तो बुझ्छौँ हामी चाहिँ। फेरि हामी त्यस्तो मान्छे हो, टेक बुझ्दैनौँ कि त्यही भएर। त्यसैले सुपर एप बनाउनु थाल्नुभयो भने प्रब्लम हुन्छ। हामी ढिलो परेकै टेक इन्टिग्रेसन स्लो भएर हामीले हाम्रो कम्पोनेन्ट्सहरू कहिले पनि डिजिटाइज गरेन, सानसानो कम्पोनेन्ट्सहरू। तपाईँ ब्याङ्क जानुभयो अथवा कुनै पनि कम्पनीज खोल्नुभयो भने सर्भर राख्न थाल्नुहुन्छ, नेटवर्किङ गर्न थाल्नुहुन्छ, सानो एउटा कुनै अर्को फ्याक्ट्री म्यानुफ्याक्चरिङ जेसुकै राख्नुभयो भने नेटवर्क पाउनुहुन्छ। अडिट फर्ममा गएर हेर्नु भने सर्भर पनि हुँदैन, नेटवर्क पनि हुँदैन।
Any questions?
ब्याङ्कबाट गर्छु। अरुण सरलाई, सानो अरुण सरलाई पनि र यहाँ जुन अकाउन्टिङ फ्याकल्टीहरू हुनुहुन्छ, यो अलिकति ब्याङ्कको एज लेन्डर सानो जिज्ञासा मात्रै। हामीले सिए फर्महरूले गर्नुभएको अडिट, सरले पास्टको कुरा गर्नुभयो, पास्ट डेटालाई रिलाइ गर्छ लेन्डिङ डिसिजन गर्दा र फ्युचर एजम्सनहरू एस्टिमेसनहरू नै हो हेर्ने। फ्युचरको कुरा त सम्भाव कस्टमरसँग पनि थप इन्टरेक्ट गरिन्छ र एउटा उसको एस्टिमेसनहरू इन अ वे ठिक बेठिक अथवा कति पर्सेन्टसम्म एचिभ गर्न सक्ला भन्ने हिसाबले हेरिन्छ। एउटा चाहिँ समस्या के देखिराख्या फिल हुन्छ कुनै कुनै केसमा भने एक लेभलको भेरिफाइड डेटा भनेर हामी मान्छौँ। जस्तै असारको क्लोजिङ सक्यो, हामीले एक लेभलको प्रोभिजनल अथवा अडिटेड नै फाइनेन्सियल आउँछ। अडिटेड फाइनेन्सियल भदौ असोज अथवा पुससम्ममा आइपुग्यो। अब पुसमा फाइनेन्सियल आइपुगेपछि असारमा ल कुनै इक्जाम्पलको लागि 5 करोडको स्टक थियो, सर्टेन अमाउन्टको रिसिभेबल थियो भनेर भेरिफाई भएर आएको हुन्छ। अनि पुससम्म गएर हेर्दाखेरिमा त्यो स्टकमा फर्दर सेल्स भइरहेको देखिन्न, अनि फिजिकल्ली हेर्दाखेरिमा त्यो स्टक हो कि होइन डाउट नै हुन्छ। सो मेरो क्वेसन चाहिँ के भन्दा यो सिए फर्म अथवा जस्ट अडिट गरे भनिसकेपछि फिजिकल भेरिफिकेसन जरुरी हो कि होइन अथवा गरिन्छ कि गरिँदैन भन्ने एउटा जेनरल क्वेरी मात्रै एज लेन्डर। Thank you.
अर्को क्वेसन पनि एकैचोटि लिन्छु।
नमस्ते अरुण सर, म चाहिँ एउटा सानो एसएमइसबाट गर्छु। सो नर्मली जस्तो अब चार्टर अकाउन्टेन्ट फर्म्सहरूमा चाहिँ कस्तो हुनुपर्छ भने हामीले चाहिँ अब तपाईँले जुन पास्टको फ्युचर र प्रेजेन्ट र फ्युचरको कुरा गर्नुभयो, त्यो मान्छे, त्यो अर्गनाइजेसन, त्यो सिए वा जो हाम्रो अकाउन्टिङ कन्सल्टेन्ट फर्मलाई चाहिँ त्यो नेचर अफ बिजनेस थाहा भएपछि मात्रै त्यो मान्छेले चाहिँ राइट तपाईँको इन the future सबै एआई वा सफ्टवेयरले लिए वा एआई के यो सफ्टवेयरले लिए पनि, होइन, अन्टिल अनलेस त्यो बिजनेसको नेचर थाहा नभएसम्म उसले चाहिँ त्यो राइट प्रोजेक्सन वा राइट एडभाइस दिन सक्दैन, होइन? The same goes with AI वा ChatGPT and the same goes with the तपाईँको कन्सल्टेन्ट फर्म पनि हो, होइन? सो मैले आज कुनै पनि कन्सल्टेन्ट फर्म चुज गर्दाखेरि चाहिँ what are the things, for example, मेरो चाहिँ ब्याम्बु रिलेटेड बिजनेस हो भने सबैलाई बाँसको बारेमा थाहा हुँदैन, त्यसको नेचर थाहा हुँदैन। So what are the things that needs to be considered for you, for us, small business like us, to choose a right consultant as a CA firm?
पछाडि एकजना हुनुहुन्थ्यो, उहाँको क्वेसन हो, अनि त्यसपछि।
नमस्ते, म उमेश पौडेल, फिस्कल नेपालबाट। अघि सरले के भन्नुभएको थियो भने यो डेटा चाहिँ बेच्नुपर्छ कि क्या भन्ने कुरा गर्नुभएको थियो। यो डेटा बेच्नु इथिकल हो कि होइन, तपाईँहरूले के भन्छ? अनि यदि बेच्ने नै हो भने कसरी बेच्नेलाई अलिकति इलाबोरेट गरिदिनुहोस्।
हस्, thank you. मैले नाम चाहिँ सम्झिनँ, तर फर्स्ट क्वेसन्स फिजिकल भेरिफिकेसन्स अफ स्टकको थियो। यही क्वेसन केही समय अगाडि हाम्रै राष्ट्र ब्याङ्कको टिमले क्याजुअली है, साथीको हिसाबले यस्तो यस्तो इस्युज आयो, as certified by the management, यो के हो, यो गर्न पाइने हो कि भनेर सोध्नु भएको थियो। सायद हामीलाई पनि साथी साथीको ग्रुपमा कुरा हुन्छ, त्यो हिसाबले पनि होला। अब तपाईँले एज अ अडिटर सोध्नु भएको जस्तो लाग्छ मलाई, एज अ अकाउन्टेन्ट अथवा एज अ सिएफओको रूपमा क्वेसन सोध्नु भएको होइन। अडिटको स्ट्यान्डर्डले चाहिँ फिजिकल भेरिफिकेसन्स भन्दा नि कुनै पनि एसेट्सको लायबिलिटीको त्यहाँ भएको रिप्रेजेन्ट गरेको फिगरको रेस्पोन्सिबिलिटी चाहिँ अडिटरले लिनुपर्छ भनेको छ, तर सब्सटेन्सियली र मेटेरियल छ भने मात्रै। If your stock is substantial total एसेट्समा, त्यो बेलामा उसले फिजिकल भेरिफिकेसन गरोस् अथवा अदर अल्टरनेटिभ अडिट प्रोसिडियर लगाओस्, उसले भेरिफाई गर्नु नगरे पनि उसले कन्फर्मेसन चाहिँ दिएको हुन्छ। त्यसले गर्दाखेरि एज सर्टिफाइड बाई म्यानेजमेन्ट लेख्दैनौँ, अडिटर बन्दा नै बन्दैन। संसारमा त्यस्ता धेरै उदाहरण छन्, मुद्दाहरू छन्। 200-300 वर्ष अगाडि निस्केको अडिटरको केस नै यही स्टक भेरिफिकेसन्सको छ। त्यसले गर्दाखेरि यदि तपाईँको टोटल एसेट्समा स्टकको पोर्सन्स सिग्निफिकेन्ट छ भने त्यो बेलामा अडिटर will be responsible है। तर त्यो भन्दैमा उसले फिजिकल भेरिफिकेसन्स गर्नु पर्दैन, अल्टरनेटिभ अडिट प्रोसिजर लगाएर पनि भेरिफाई चाहिँ गर्न सक्छ। त्यसैले फिजिकल भेरिफिकेसन्स नै कम्पलसरी होइन। उसको एभिडेन्सको लागि, स्टक छ भन्ने एभिडेन्सको लागि उसले के अडिट प्रोसिजर लगाएको छ, त्यो अनुसारमा तपाईँले डिफेन्ड गर्न सक्नुहुन्छ। अब यसमा मैले के एड गरेँ भन्दाखेरि ब्याङ्करलाई चाहिँ त्योभन्दा पहिला सुरु अडिट ओपिनियन हेर्नु होला भन्छु म चाहिँ। अडिट ओपिनियन, म चाहिँ फाइनेन्सियल स्टेटमेन्ट हेर्ने बेला सिम्पल कुरा गरिदिन्छु। फर्स्ट अडिट ओपिनियन हेर्नु होला, त्यसपछि नोट्स टु अकाउन्टमा दुईवटा चिज हेर्नु होला, रिलेटेड पार्टी डिस्क्लोजर र कन्टिन्जेन्ट लायबिलिटी, अनि त्यसपछि मात्र फाइनेन्सियल स्टेटमेन्ट हेर्नु होला भनेर ट्रेनिङ नै दिएर हिँडिदिन्छु कि। किनकि फाइनेन्सियल स्टेटमेन्टमा सिधै सेल्स पर्चेज है, रेसियोज एनालिसिस गर्न थाल्नुहुन्छ नि, बिग्रिन्छ। यदि अडिटरको ओपिनियनमा केही छैन, क्लिन ओपिनियन छ, त्यसमा रिजर्भेसन छैन, त्यसमा कुनै पनि रिजर्भेसन छैन रिलेटेड पार्टी डिस्क्लोजरमा, कन्टिन्जेन्ट लायबिलिटीमा डिस्क्लोजरमा केही पनि इस्यु छैन भने चाहिँ there is some questions in the closing stock, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। अब कानुनी प्रक्रियाको कुरा गर्दाखेरि तपाईँलाई रिजर्भेसन्स लागेको छ भने, म एज अ क्यानको पूर्व अध्यक्ष भए पनि यदि तपाईँलाई सिग्निफिकेन्टली क्वेसन्स लागेको छ भने you can raise that questions to the disciplinary committee of ICAN, त्यो चाहिँ भन्न सक्नुहुन्छ। अब सेकेन्ड क्वेसन्स थियो, कन्सल्टेन्ट हायर गर्ने कसरी, चुज गर्ने कसरी भन्दाखेरि हाम्रो मार्केटको सिनेरियोमा सबभन्दा पहिला सुरु त च्यालेन्ज कहाँनिर छ भन्दाखेरि त्यो लाइसेन्स्ड हो कि होइन भन्ने कुरालाई एकचोटि हेर्नु होला। आइक्यानको लाइसेन्स्ड मेम्बर हो कि होइन भन्ने कुरा, किनकि धेरै जसोले थर्ड पार्टी मान्छे भेट्छ अनि मैले चार्टर्ड अकाउन्टेन्ट चिनेको छु अथवा रजिस्टर्ड अडिटर चिनेको छु, काम गरिदिन्छु भन्ने एउटा च्यालेन्ज छ। त्यसैले तपाईँले त्यो जिम्मा रिस्कै नलिने मान्छेसँग फर्स्टमै नभेट्नु होला। त्यसैले are you licensed or not, तपाईँ आइक्यानको मेम्बर हो प्र्याक्टिस गर्नको लागि भन्ने कुरा चाहिँ सोध्नु होला। फर्स्ट टिक नै त्यही लाउनुपर्छ। सेकेन्ड भनेको तपाईँको नेचर अफ बिजनेस कति बुझ्छ त्यो हेर्नुपर्छ। त्यो भन्ने बित्तिकै तपाईँले क्रिएटिभ बिजनेस गरिरहनु भएको छ भने उसले बुझ्दैन, तर तपाईँले इङ्गेज गराउनुपर्छ कन्सल्टेन्टलाई, टाइम दिनुपर्छ, उसलाई बुझाउनु पनि पर्छ। पिपिटीबाट प्रेजेन्टेसन गर्ने हो कि 2-4 घन्टा नै चिया खाएर बस्ने हो कि त्यो गरेर कुरा बुझाउनु भने हुन्छ। त्यसपछि अरू कुरा त तपाईँले हेरिहाल्नुहुन्छ, प्राइसदेखि लिएर टर्म्स अफ रेफरेन्स तपाईँको कुरा भइहाल्यो। र कहिलेकाहीँ चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ सुरुमा सबै लेखेर दिनुहोस् न सर भनेर टिओआर माग्ने, अनि टिओआरको कुरा नबुझेर प्राइसमा मात्रै नेगोसिएसन गर्ने पनि हुन्छ। त्यसैले टिओआर चाहिँ एकचोटि बुझ्नुभयो होला। तपाईँले के टिओआर कसलाई कम्पेयर गर्नु भएको छ, एकदमै प्रब्लमेटिक छ टिओआर र प्राइसलाई रेफरेन्स गर्नु। तपाईँ क्लाइन्टलाई दिनु हुँदाखेरि सबै टिओआर लेखेर ल्याऊ भन्ने, अनि प्राइसिङ त उसले त्यो टिओआरको एक्सटेन्टमा क्यालकुलेसन्स गरिरहेको हुन्छ। अनि if you want to remove those TOR, मैले यो टिओआरमा हटाएँ भन्ने होला। तर मेरै आफ्नो एक्सपिरियन्समा पनि लगभग 50% क्लाइन्टले टिओआर हेर्नु हुँदैन। इक्जाम्पलको लागि ड्यु डिलिजेन्स भन्यो भने जे हेरे पनि एउटै टिओआर हो। ड्यु डिलिजेन्स गरेको के को लागि पनि थाहा छैन, कुर्सीको मात्रै ड्यु डिलिजेन्स पनि गर्न सकिन्छ, होइन? तर पुरै कम्पनी पनि ड्यु डिलिजेन्स गर्न सकिन्छ। फर इक्जाम्पल इन्टरनल अडिट भन्यो भने के को टिओआर छ भन्ने कुरा त्यो चाहिँ एकचोटि प्रष्ट हेरिदिनु होला। त्यसपछि तपाईँले कन्सल्टेन्टलाई सोध्न सक्नुहुन्छ। टिओआर लेखेर कन्सल्टेन्टले दिएपछि नि तपाईँको बिजनेस प्रोसेस कति बुझाएको छ भने थाहा हुन्छ। तपाईँले लेखेर पनि दिन सक्नुभयो, नभए भने कन्सल्टेन्टले नै प्रपोज गर्छ नि, त्यो बेला पनि थाहा पाउनुहुन्छ। अर्को भनेको चाहिँ डेटा सेयरिङको कुरा गर्नुभएको थियो। मैले त्यही भएर इथिकल ग्राउन्डकै क्वेसन छ भनेर नै आइक्यानसँग बस्नुपर्छ भनेर सेटल गरेको। यो खालि फ्लोटको लागि फ्लोट गरेको कुरा मात्र होइन, तर एउटा पोइन्टमा गएर कुनै न कुनै रूपमा हामीले डेटा क्याप्चर गर्नुपर्छ, इन्डस्ट्रियल डेटा क्याप्चर गर्नुपर्छ। त्यो डेटा क्याप्चर गर्न चाहिँ टेक सेक्टरको टिम आएर डेटा क्याप्चर गरिदिनु भयो भने पनि लिने कहाँबाट हो त्यो कुरा, होइन? हामीले गर्दा चाहिँ अनएथिकल हुने, टेक टिमले हाम्रो डेटा तानेर लगिदिनु भयो भने चाहिँ इथिकल हुने भन्ने को च्यालेन्ज छ कि सोच्नु पऱ्यो कि भन्न खोजेको हो। मैले अरू डेटा होइन, नेपालको सबसे एकदमै 99% ठ्याक्कै मिल्ने डेटा देखेको भनेको फार्मामा रहेछ। फार्मामा एउटा सफ्टवेयर भेन्डर्सले एक्ज्याक्ट डिलरको समेत डेटाको स्टक दिनुहुन्छ। I don't know how, तर ठ्याक्कै मिल्छ। मैले तिन चारजना क्लाइन्टसँग कम्पेयर गर्दाखेरि पनि मिलिरहेको छ, इन्डियन सफ्टवेयर भेन्डर हो। तपाईँ हामी इथिकल कुरा गरेर यहाँ बसेर डेटा नगर्ने भनेर भन्दाखेरि उसले कम्पनीको सबै डेटा राखेर दिइरहेको छ र स्टकिस्टको लेभलमा। त्यसले गर्दाखेरि इन्डस्ट्रियल डेटा चाहिँ निकाल्नलाई काम गर्न सकिन्छ भनेको। त्यसमा हाम्रो होइन कि हामीसँग लिएर एसोसिएसन आइक्यानले नै गर्ने हो कि अथवा एसोसिएसनले गर्ने हो कि अथवा नेसआइटीसँग मिल्ने हो कि कोसँग मिल्ने हो, त्यसलाई चाहिँ फ्लोट गर्न खोजेको। अरुण राउतले आफ्नै फर्मबाट बिल काटेर इन्कम गर्छु भन्न खोजेको होइन।